दर्शकवृन्द नमस्कार। कार्यक्रम एनटिभी हटलाइनमा स्वागत छ। म प्रतीक्षा आचार्य। दर्शकवृन्द, आजको हटलाइनका लागि हामीसँग दुईवटा विषय रहेका छन्। हाम्रो पहिलो विषय रहेको छ, नेपालमा गत बिहिबारदेखि शनिबारसम्म 3 दिनको अवधिमा 3 जनाले आत्महत्याको प्रयास गरे। त्यसैगरी आज मात्रै रौतहटमा पनि एकजना युवकले आत्मदाहको जुन प्रयास गरेका छन् र आज हामीले यो पछिल्लो समय आत्मदाह जस्तो चरम कदम चाल्न मानिसलाई के कस्ता मनोवैज्ञानिक अवस्थाले प्रेरित गर्छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। त्यसैगरी हाम्रो दोस्रो विषय रहेको छ, वर्षायाम सुरु भएसँगै बैतडीका अधिकांश ग्रामीण सडक जीर्ण बनेपछि सर्वसाधारणको दैनिकी आवतजावतमा पनि कष्टकर बनेको छ। यो विषयमा पनि केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। हामी पहिलो विषयतर्फ प्रवेश गर्दैछौँ। नेपालमा गत बिहिबारदेखि शनिबारसम्म 3 दिनको अवधिमा 3 जनाले आत्मदाहको प्रयास गरे र त्यसैगरी आज रौतहटमा पनि एक युवकले आत्मदाहको प्रयास गरेका छन् र आत्मदाहबाट उपचारको क्रममा 3 जनाको मृत्यु पनि भएको छ। आत्मदाह जस्तो चरम कदम चाल्नको लागि मानिसलाई के कस्ता मनोवैज्ञानिक अवस्थाले प्रेरित गर्छ भन्ने विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्दैछौँ। यस विषयमा रहेर हामीलाई थप जानकारी दिनको लागि वरिष्ठ मनोचिकित्सक डाक्टर अनन्त अधिकारी प्रत्यक्ष भिडियो सम्पर्कमा हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
हजुर, पछिल्ला केही दिनदेखि चाहिँ आत्मदाह गर्नेको सङ्ख्या चाहिँ एकदमै वृद्धि भइरहेको छ। अब यो संयोग मात्र हो अथवा यसले समाजमा गहिरिँदै गएको मानसिक स्वास्थ्य समस्यालाई चाहिँ सङ्केत गरिरहेको छ कि हो, वास्तविकता जानकारी गराइदिनुहोस् न।
हजुर, वास्तवमा यो केही दिन यता चाहिँ समाचारमा आत्मदाहबाट आफूलाई समाप्त गर्ने, आत्महत्या गर्ने न्युजहरू चाहिँ धेरै देखिए। तर हामीले जति न्युज सुन्छौँ त्योभन्दा धेरैको सङ्ख्यामा कुनै न कुनै माध्यमबाट आफूलाई समाप्त गर्ने अथवा आत्महत्या गर्ने क्रम चाहिँ नेपालमा छ र हरेक दिन 18 देखि 20 जना व्यक्तिले आफूलाई आत्महत्याद्वारा आफ्नो जीवन समाप्त गर्नुहुन्छ। र यो देखिने जुन 3-4वटा कुराहरूलाई मात्रै हामीले विचार गर्नुभन्दा यो जुन दर छ, बढ्दो दर भनौँ, यसको चाहिँ पछाडि रहेको कारण मानसिक स्वास्थ्यको इस्युको कुराहरू, सामाजिक कुरा, मनोवैज्ञानिक कुराहरूलाई चाहिँ विचार गर्नु जरुरी छ।
अब आत्मदाह जस्तो चाहिँ कदम चाल्नलाई मानिसले लाई चाहिँ के कस्तो मनोवैज्ञानिक अवस्थाले चाहिँ प्रेरित गर्छ त?
हजुर, यो आत्मदाह पनि एउटा आत्महत्याको माध्यम मात्रै हो। व्यक्तिको इन्टेन्सन भनेको चाहिँ आफूलाई समाप्त गर्नु नै हो। अब यसमा चाहिँ कस्तो मनोविज्ञानले काम गर्छ भनेर भन्दाखेरि कुनै पनि आत्महत्याका घटना, चाहे त्यो अब ड्राउनिङको कुरा हो, चाहे आत्मदाहको अथवा झुन्डिएको कुरा होस्, यसमा चाहिँ व्यक्तिले धेरै अगाडिदेखि केही खालका तनाव, कुण्ठा, डिप्रेसन, जुन सम्बोधन गर्न नसकिएका मानसिक स्वास्थ्यका इस्युहरू, यी कुराहरूले रोल प्ले गरिराखेका हुन्छन्। र एउटा बिन्दुमा पुगेपछि व्यक्तिले चाहिँ के सोध्छ भने आफू एकदमै हेल्पलेस, एकदमै होपलेस, वर्थलेस, मेरो कुनै काम छैन, म निकम्मा हुँ, मेरो वरिपरिको संसार मेरो फेभरमा छैन अथवा मेरो भविष्य खासै राम्रो छैन, म नरहँदा परिवार अथवा समाज सबैलाई सुख हुन्छ र मलाई पनि सुख हुन्छ भन्ने खालको सोच व्यक्तिमा पैदा भइसकेपछि त्यसको रिजल्टेन्ट इफेक्टको रूपमा व्यक्तिले चाहिँ एक्ट गर्छ अथवा त्यो प्रक्रिया अवलम्बन गर्छ। एकैचोटि आउने सम्भावना चाहिँ कम छ।
अब सबै आत्मदाहका घटनालाई चाहिँ मानसिक रोगसँग चाहिँ हेर्न मिल्छ कि मिल्दैन, अथवा सामाजिक अन्याय, आर्थिक सङ्कट, पारिवारिक हिंसा अथवा न्याय नपाएको अनुभूति जस्ता कारणहरू पनि उत्तिकै निर्णायकमय हुन्छन्?
अब यस्तो छ, यसमा चाहिँ एकदमै कम्प्लिटली मेन्टल्ली वेल बिइङको र अवस्थामा रहेको व्यक्तिले आत्महत्याको सोच डेभलप भए पनि उसले आफूलाई रेजिलिएन्ट बनाउने, आत्महत्याबाट जोगिने उपायहरू सर्च गर्छ है। हजुरले भन्नुभयो जस्तै सबै घटनालाई मानसिक रोग हो भनेर लेबल गर्न त मिल्दैन, तर त्यसको ब्याकग्राउन्डमा चाहिँ आफ्नो जीवन नै समाप्त पार्ने भन्ने सोच भनेको मानसिक स्वास्थ्यकै इस्यु हो भनेर भन्नलाई सकियो। अब मानसिक स्वास्थ्यको समस्या केले आउँछ भन्दाखेरि फेरि हजुरले भने जस्तै सामाजिक कुराहरू आउँछन्, व्यक्तित्वका कुराहरू आउँछन्, आर्थिक पाटो आउँछ, संस्कृतिको कुराहरू आउँछ, होइन, पारिवारिक संरचना, बेरोजगारी, यो सबै कुराहरूले चाहिँ प्रभाव पार्छ केसलाई भन्दा फेरि मानसिक स्वास्थ्यलाई। अब मानसिक स्वास्थ्यमा विचलन आयो भने व्यक्तिलाई समयमा उपचार भएन, मनोपरामर्श भएन, उसको सामाजिक पाटो, मनोवैज्ञानिक पाटोमा रहेका जुन तनावका कुराहरू हल भएनन् भने व्यक्तिले रोज्ने चाहिँ आत्महत्या हो।
अब चिन्ता, आघात अथवा अन्य मानसिक स्वास्थ्य समस्याले पनि आत्महत्याको जोखिम चाहिँ कतिको बढाउँछ र साथै यहाँनिर यो आत्मदाह अथवा आत्महत्यालाई चाहिँ कसरी हेर्न सकिन्छ त?
अब यस्तो छ, कुनै पनि व्यक्तिमा एउटा जीवनप्रतिको माया मोह नहुने होइन, हुन्छ। प्रकृतिले चाहिँ जन्मेदेखि नै जीवन बचाउने एउटा खालको यो जिजीविषा हालिदिएको छ होइन। त्यस्तो अवस्थामा आएर व्यक्तिले चाहिँ आत्महत्याको निर्णय लिन्छ, जस्तो अवस्था जुन अवस्थामा चाहिँ उसले कुनै पनि भविष्य देख्दैन, आफ्नो एकदमै होपलेस, हेल्पलेस र वर्थलेस महसुस गर्छ। त्यसमा मानसिक स्वास्थ्यका समस्या पनि जोडिएका हुन्छन्, एड्रेस नभएका भने त्यसलाई चाहिँ सामाजिक आर्थिक कारणले गर्दाखेरि बढावा दिएको हुन्छ।
हजुर। अब
र यसलाई हामीले यो रोक्ने। हजुर
हजुर, आत्मदाहको चाहिँ जुन प्रयास गर्नु अगाडि चाहिँ जुन व्यक्तिले परिवार, साथीभाइ र सहकर्मीसँग केही सङ्केतहरू त्यस्तो केही देखाउन सक्छन्, देखाउँछन् त, जुन हामीले प्राय व्यवस्था पनि गरिरहेका हुन्छौँ,
हजुर।
कस्ता खालका सङ्केतहरू देखाउँछन् त?
अब रिसर्चहरूले के भन्छ भने कुनै एउटा व्यक्तिले एकपटक आत्महत्याको प्रयास गर्छ भने त्यसको सेरोफेरोमा त्यसको वरिपरि 25औं पटक त्यस्ता सोचहरू विकास गरेको हुन्छ र कैयौँ पटक उसले एटेम्प्ट पनि गरेको हुन्छ र अन्तिममा चाहिँ उसले कम्प्लिटेड सुसाइड गर्छ भनेर तथ्याङ्कहरूले भन्छ। त्यसो हुँदाखेरि उसले केही सङ्केतहरू चाहिँ छोड्ने नै हुन्छ। हेर्नुहोस्, जस्तै मानसिक स्वास्थ्यको समस्याका सुरुवाती लक्षणहरू हामी पिकअप गर्न सक्छौँ, जस्तो निराशाको कुराहरू गर्न थाल्ने, आफूलाई पहिले पहिले रमाइलो लाग्ने कुराहरूमा रमाउन छोडिने, कुनै पनि समस्याको चाहिँ समाधानभन्दा एकदमै समस्यालाई गहन रूपमा लिने, यसको हल छैन भनेर निराशाजनक कुराहरू सेयर गर्ने, जीवनप्रतिको निरर्थकताको बारेमा सेयर गर्न थाल्ने, अनि सोसल इन्टरेक्सन घटाउँदै जाने, पहिले पहिले रमाइलो लाग्ने कुराहरूमा उसलाई रुचि हुन छोड्ने, यस्ता कुराहरू चाहिँ केही समय अगाडिदेखि नै देखिन्छन् भनेर भनिन्छ। र आत्महत्याका मिन्सहरू, माध्यमहरूको खोजी गर्ने, अब अहिले त सोसल मिडिया छ, अरू कुराहरू छ, ती कुराहरू चाहिँ अगाडिदेखि नै केही सङ्केतको रूपमा देखाउन सक्छ, जसलाई चाहिँ हामीले समयमै पहिचान गर्यो भने व्यक्तिलाई चाहिँ जोगाउन सकिन्छ।
अब कुनै पनि व्यक्तिले चाहिँ बारम्बार चाहिँ बाँच्न सक्दिनँ अथवा यो हाम्रो जीवन नै सकियो भन्ने खालका अभिव्यक्तिहरू दिन थालेमा चाहिँ परिवारले तत्काल के गर्नुपर्छ त?
अब हाम्रो समाजमा कस्तो गलत धारणा छ भने कुनै व्यक्तिले आत्महत्याको बारेमा कुरा गर्यो, गफ गर्यो भने यसका कुरा मात्रै हुन्, यसले गर्दैन, यो हुतियारा हो भन्ने चलन छ नि, हो यो एकदम गलत छ। यदि कुनै व्यक्तिले यस्ता खालका निराशाका भावनाहरू व्यक्त गर्न थाल्यो भने हामीले त्यो व्यक्तिलाई सहयोग गर्न, मनोसामाजिक सहयोग, चिकित्सकीय सहयोग चाहिँ ढिला भइसकेको हो भनेर हामीले एकदमै विचार गर्नुपर्छ। कुनै पनि व्यक्तिले यस्ता लक्षणहरू देखाउन थाल्नुभयो, यस्ता जुन निराशाका भावना सेयर गर्न थाल्नुभयो भने चाहिँ हामीले उचित मनोपरामर्श, पारिवारिक सहयोग र ब्याकग्राउन्डमा कुनै एउटा ठुलो सङ्कट झेलिराखेको छ भने त्यो हल गर्नको लागि संसारमा तिमी एक्लो छैनौ, तिम्रो पछाडि हामी छौँ, जीवनको विकल्प सुन्दर जीवन नै हो भन्ने खालका कुराहरू चाहिँ सेयर गर्नुपर्छ। उहाँसँग उहाँलाई अलिकति पारिवारिक र सामाजिक ढाडस दिनुपर्छ र मनोचिकित्साको उपचारको पहुँचमा लिएर जानुपर्छ।
अब समाजमा चाहिँ बढ्दो आर्थिक, पारिवारिक र सामाजिक तनावले पनि आत्महत्या वा आत्मदाह जस्तो जोखिमलाई चाहिँ कतिको असर चाहिँ गरिरहेको छ त?
पक्कै पनि अब अहिले हाम्रो समाज विकासको क्रममा चाहिँ हामी धेरै अगाडि बढ्यौँ। हाम्रा अध्ययनको कुराहरू गर्दाखेरि अब क्वालिफिकेसन छ, जागिर छैन होइन, हाम्रा इच्छा आकाङ्क्षा धेरै छन्, सबै फुलफिल हुँदैनन्। अनि पहिलेको जस्तो पारिवारिक संरचनाहरू बिस्तारै बिस्तारै भत्केर हाम्रा मान्यताहरू भत्किँदैछन्। अनि हामीले परिवारलाई समय दिन पाउँदैनौँ, दुवैजना काम गर्नुपर्छ या त एकजना वैदेशिक रोजगारमा जानुपर्छ। अनि त्यहाँनिर पारिवारिक विखण्डन, तनाव सिर्जना हुँदैछ र जसले गर्दाखेरि मानसिक स्वास्थ्यलाई पनि असर गरेको छ र आत्महत्याको दरलाई पनि अलिकति बढावा दिएको छ। यो चाहिँ सामाजिक कारक तत्त्वहरू अन्तर्गत पर्छ।
हजुर, अब आत्मदाहको प्रयासबाट बाँचेकाहरूलाई चाहिँ कस्तो खालको मनोवैज्ञानिक उपचार र दीर्घकालीन परामर्शको चाहिँ आवश्यक छ त?
हजुर, जो सर्भाइभर हुनुहुन्छ उहाँलाई चाहिँ तुरुन्तै नै साइकोलोजिकल फर्स्ट एड भन्छ, तत्काल जो जुन अवस्थामा हामीले सहयोग गर्न सकिन्छ, मनोपरामर्श, चिकित्सकीय उपचार सँगसँगै बाँकी उहाँको जीवनलाई चाहिँ सार्थक बनाउनको निमित्त विश्वमा, समाजमा, परिवारमा तपाईँ एक्लो हुनुहुन्न, यो मानवीय कमजोरी भन्दा पनि एक खालको हेल्थको इस्यु हो र तपाईँले जुन खालको तनाव झेलिराख्नु भएको छ त्योसँग सँगसँगै लड्न र तपाईँलाई सहयोग गर्न समाज छ, देश छ, परिवार छ भन्ने खालको कुरा चाहिँ हामीले उहाँलाई अलिकति आत्मबल बढाउने खालको चाहिँ सरसहयोग गर्न सकिन्छ। अनि बिरामीको पछाडि अन्डरलाइङ साइकियाट्रिक इलनेस छ भने चाहिँ उचित परामर्श र उचित यो मनोचिकित्सकीय सहायता पनि चाहिन्छ। सँगसँगै परिवारले हेयको दृष्टिकोणले हेर्ने, उसलाई स्टिगमाटाइज गर्ने, अपराधीकरण गर्ने र पछि उसलाई विभेद गरिने जुन एउटा कलङ्कित गर्ने कुप्रथा छ त्यसलाई चाहिँ जरैदेखि फ्याँक्नुपर्छ। जो सर्भाइभर हुनुहुन्छ उहाँले पनि सम्मानपूर्वक जीवन बाँच्न सक्नुहुन्छ, बाँच्न पाउनुपर्छ भन्ने कुरामा चाहिँ हामी समाज सबैजना लाग्नुपर्छ।
सरकारले चाहिँ आत्महत्या तथा आत्मदाह जस्तो घटनाको रोकथामका लागि चाहिँ मानसिक स्वास्थ्य क्षेत्रमा के कस्ता प्राथमिकताहरू चाहिँ दिनुपर्छ जस्तो लाग्छ यहाँलाई?
हजुर, अब केही वर्ष यता मानसिक स्वास्थ्यको क्षेत्रमा सरकारले धेरै काम गर्न प्रयत्न गरिराखेको छ है, तर पनि पर्याप्त छैन। जस्तै अब प्रादेशिक स्तरमा, पालिका स्तरमा पनि मनोसामाजिक परामर्शदाताहरू चाहिँ रिक्रुट गरेर उहाँहरूले चाहिँ परामर्श दिने, अनि त्यसपछि आइडेन्टिफाई भएका उपचार गर्नुपर्ने मनोरोगीहरूलाई रिफरल गर्ने सिस्टम, प्रादेशिक अस्पतालमा मानसिक स्वास्थ्यको सेवा विस्तार गर्ने, शय्याहरू विस्तार गर्ने कुराहरू छन् र केन्द्रीय अस्पतालहरूमा पनि बिस्तारै ओएनएम गरेर चाहिँ यो मानसिक स्वास्थ्यको सेवालाई अब सुदृढीकरण गर्ने भन्ने खालको कुरा चाहिँ सरकारको छ। र यो हाम्रो आत्महत्या रोकथाम हेल्पलाइन भन्ने एउटा 1166 जुन निःशुल्क हेल्पलाइन हो, यदि कसैलाई आत्महत्याको सोच आयो, मानसिक समस्याले अत्यन्तै पीडित बनायो, तत्काल के गर्ने भन्ने खालको विचार आयो र उहाँहरूले केही विचार गर्न सक्नु भएन भने निःशुल्क हटलाइन 24 घन्टा निःशुल्क रूपमा उपलब्ध सेवा 1166 भन्ने जुन हटलाइन छ त्यो नेपाल सरकारद्वारा सञ्चालित छ। यसमा चाहिँ धेरै खालका मानसिक समस्या, आत्महत्याका सोच, पीडा भएका व्यक्तिहरूले फोन गर्न सक्नुहुन्छ। तत्काल नेपाल सरकारले भर्ना गरेका मनोसामाजिक परामर्शदाता, साइकोलोजिस्टहरूले एटेन्ड गर्नुहुन्छ र उपयुक्त सल्लाह र उपचार कहाँ पाइन्छ, कहाँ जाने भन्ने खालको सल्लाहहरू पनि दिन सक्नुहुन्छ। यसबाट पनि ज्यान बचाउनको लागि केही मद्दत चाहिँ पुगेको छ।
अब यस्ता घटनाहरू दोहोरिन नदिनको लागि चाहिँ आम नागरिकहरूलाई तपाईँको मुख्य सन्देश के रहन्छ त?
अब समग्रमा आत्महत्यालाई रोक्नको लागि एउटा पक्ष मात्रै लागेर हुँदैन। एउटा मनोचिकित्सा र मानसिक स्वास्थ्य सेवाको पहुँच समुदाय स्तरसम्म पुर्याउनु पर्यो, यो मुख्य प्रमुख कुरा भयो। त्यो सँगसँगै समुदायमा रहेको यो जुन मानसिक स्वास्थ्यप्रति हेर्ने दृष्टिकोण, हेयको भावना, यसलाई चाहिँ चिर्नु पर्यो। त्यस्तै गरेर लागु पदार्थ, अल्कोहलको दुर्व्यसनीहरू घटाउने र ओभरअल सामाजिक रूपान्तरणको कुराहरू गरिन्छ नि, हामी आर्थिक रूपान्तरणको कुरा होइन, त्यसपछि रोजगारीका कुरा, अनि पारिवारिक विखण्डन जोगाउनको लागि पुनर्मिलनका कुरा, यी कुराहरूलाई पनि सँगसँगै लिएर जानुपर्छ। समग्रमा चिकित्सकीय सेवा, मनोचिकित्सकीय सेवा, मनोपरामर्श र सामाजिक रूपमा चाहिँ सद्भाव कायम राख्ने र सामाजिक विकास उत्थानको लागि कायम चाहिँ हामीले पहल गर्नुपर्छ। सँगसँगै बाहिरको यो एउटा दुईटा उदाहरण के पनि छ भने यो जुन विषादीहरू यो जथाभावी रूपमा पाइन्छ नि आत्महत्याका साधनहरूको रूपमा, ती कुराहरूलाई पनि रेगुलेट गर्ने अलिकति कन्ट्रोल मेकानिजमले पनि राम्रोसँग काम गर्यो भने पनि आत्महत्या रोकथाममा चाहिँ अलिकति रोल प्ले गर्न सक्छ।
हस्, धन्यवाद यो महत्त्वपूर्ण समय र जानकारीको लागि।
हस्, यहाँलाई पनि धन्यवाद।
दर्शकवृन्द, पछिल्ला केही दिनदेखि आत्मदाह गर्नेहरूको सङ्ख्या वृद्धि भएसँगै हामीले यो आत्मदाहको घटना किन यसरी वृद्धि भइरहेको छ र यसले समाजमा गरिँदै गएको मानसिक स्वास्थ्य सङ्कटलाई चाहिँ कस्तो खालको सङ्केत गर्छ भन्ने विषयसँग केन्द्रित रहेर आज हामीले वरिष्ठ मनोचिकित्सक डाक्टर अनन्त अधिकारीसँग कुराकानी गऱ्यौँ र यसपछि हामीले वर्षायाम सुरु भएसँगै बैतडीका अधिकांश ग्रामीण सडक जीर्ण बनेपछि सर्वसाधारणको दैनिकी आवत जावत कष्टकर बनेको विषयमा केन्द्रित रहेर पनि कुराकानी गर्नेछौँ।
समाजमा रहेका विकृति, विसङ्गति, अनियमितता, ढिलासुस्ती र सार्वजनिक सेवा प्रवाहमा देखिएका समस्याहरूसँगै जनताका चासो र गुनासोहरूमा हाम्रो गहिरो निगरानी, सेवा प्रवाहलाई पारदर्शी र जवाबदेही बनाउँदै सुशासनका लागि हाम्रो प्रयास। कार्यक्रम एनटिभी हटलाइन हरेक दिन आइतबारदेखि शुक्रबारसम्म दिउँसो 12:25 बजे मात्र नेपाल टेलिभिजनमा।
दर्शकवृन्द, वर्षायाम सुरु भएसँगै बैतडीका अधिकांश ग्रामीण सडक जीर्ण बनेपछि सर्वसाधारणको दैनिकी आवत जावत कष्टकर बनेको छ। सडक हिलामे हुनु र ठाउँ ठाउँमा पहिरो खस्नु, खाल्टाखुल्टी बढ्नु र नियमित मर्मत नहुँदा अहिले यातायात सेवा पनि प्रभावित भएको छ। आज यसै विषयसँग केन्द्रित रहेर हामी कुराकानी गर्ने प्रयास गरिरहेका छौँ बैतडीबाट पूर्वाधार विकास कार्यालयका इन्जिनियर नृपराज जोशीसँग। र यो वर्षा सुरु भएसँगै बैतडीका अधिकांश ग्रामीण सडक जीर्ण बन्ने समस्या हरेक वर्ष चाहिँ दोहोरिरहेको हुन्छ र खासमा यसको मुख्य कारण के हो भन्ने विषयमा पनि केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। र विशेष गरी र यति बेला हामीसँग चाहिँ बैतडीबाट पूर्वाधार विकास कार्यालयका इन्जिनियर निरपराध जोशी प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा। जोशीज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद हजुर, नमस्ते।
हजुर, यो हजुरलाई मैले भिडियो अन गरिदिन हुनको लागि पनि म आग्रह गर्दछु। वर्षा सुरु भएसँगै बैतडीका अधिकांश ग्रामीण सडकहरू जीर्ण बन्ने समस्या चाहिँ प्रत्येक वर्ष दोहोरिरहेको हुन्छ। यसको मुख्य कारण चाहिँ के हो, जानकारी गराइदिनुहोस् न।
अलि राम्रोसँग सुनिएन हजुरको प्रश्न।
वर्षा सुरु भएसँगै चाहिँ बैतडीका अधिकांश सडकहरू चाहिँ हरेक वर्ष जीर्ण बनेका हुन्छन्, यो समस्या दोहोरी नै रहन्छ। यसको मुख्य कारण के हो, जानकारी गराइदिनुहोस् न।
यो पूर्वाधार विकास कार्यालय प्रदेश सरकार मातहत भई यसको कार्यक्षेत्र बैतडी र दार्चुला दुईटा जिल्ला समेट्ने गरी कामकाजहरू गरिरहेको छ र स्वभावैले बैतडी पहाडी
हजुर, जिल्लाका सडकहरू चाहिँ
र माटोको स्टेबिलिटी पनि यहाँको चाहिँ भूगोलको कारणले बर्सातमा पानी पर्ने बित्तिकै पहिरो जाने कारणहरूले गर्दाखेरि सडकहरू अवरुद्ध हुने अवस्था देखिएको छ।
हजुर, जिल्लाका सडकहरू निर्माणको क्रममा प्राविधिक मापदण्ड पूर्ण रूपमा पालना भइरहेको छ कि छैन त? यसको अनुगमन चाहिँ कसरी गरिन्छ त?
हाम्रो यस कार्यालयबाट निर्माणाधीन सडकहरूमा प्रदेश सरकारले तोकिएका मापदण्डहरू पुरा गरेर नै निर्माण कार्यहरू सम्पन्न गर्ने गरिएको छ र तथापि यो बर्सातको प्राकृतिक प्रकोपले गर्दाखेरि यदाकदा चाहिँ हामीले बनाएका सडकहरूमा पनि पहिरो चाहिँ जाने गरेको छ। पहिरो गएर अवरुद्ध हुने स्थिति देखा परेको नै छ। अब त्यसको लागि चाहिँ हामीले यसभन्दा पूर्व चाहिँ निर्माण सम्पन्न भएका प्रदेश सरकार मातहत निर्माण सम्पन्न भएका पक्की सडकहरूको मर्मत सम्भारको लागि मर्मत सम्भार समूहको लागि कामदारहरू छनौट गरी सम्झौता भई यही 83 श्रावण 1 गतेदेखि कार्यक्षेत्रमा खटिने गरी सम्झौता भएको छ।
हजुर।
मर्मत सम्भार कार्यको लागि त्यस्तै यस कार्यालयबाट सञ्चालित बहुवर्षीय योजनाहरूमा चाहिँ सडक अवरुद्ध नहोस् भन्नको लागि सडकहरूलाई सर्भिसेबल बनाइराख्न सम्बन्धित निर्माण व्यवसायीहरूलाई चाहिँ पत्राचार गरिएको छ र यस कार्यालयको आफ्नै ती सडक अवरुद्ध सडकहरू चाहिँ सञ्चालन गर्नलाई आफूसँग मौजदातको रूपमा चाहिँ कुनै पनि इक्विपमेन्ट चाहिँ छैन।
जिल्लाका अहिले कुन कुन सडक चाहिँ सबैभन्दा जोखिमपूर्ण चाहिँ रहेका छन् र ती मर्मतका लागि तत्काल योजनाहरू चाहिँ के के गराउनु भएको छ त?
यस कार्यालयबाट निर्माण, मैले अघि नै भने, यस कार्यालयबाट निर्माण सम्पन्न भएका दार्चुला र बैतडी जिल्ला अन्तर्गतका 6वटा सडकहरूमा 43 जना कामदारहरू छनौट गरी सडक मर्मत सम्भार समूह गठन गरिएको छ र त्यो सडक मर्मत सम्भार समूह चाहिँ 2083 श्रावण 1 गतेदेखि कार्यक्षेत्रमा चाहिँ खटिने गरी चाहिँ सम्झौता भएको छ र त्यसबाहेकका हाम्रा निर्माणाधीन बहुवर्षीय सडकहरूमा चाहिँ सम्बन्धित निर्माण व्यवसायीहरूलाई सडकहरू सर्भिसेबल बनाइराख्नको लागि चाहिँ पत्राचार गरिएको छ।
अब पहिरो र पानी निकास व्यवस्थापन कमजोर हुँदा पनि सडक जुन को बिग्रने समस्या चाहिँ देखिएको छ, यसतर्फ कार्यालयको योजनाको विषयमा पनि जानकारी गराइदिनुहोस् न।
मुख्यतया पक्की सडकहरूमा चाहिँ पानीको उचित व्यवस्थापन नहुँदाखेरि सडक बिग्रिने, भत्किने र पहिरोको जोखिम भई सडकहरू अवरुद्ध हुने अवस्था चाहिँ देखिएको छ। त्यसको लागि पानी निकासको उचित प्रबन्धको लागि मैले अघि भनेअनुसारकै यो सडक मर्मत सम्भार समूहका सदस्यहरूले नाली सफा गर्नेदेखि लिएर त्यो लगायतका अन्य सानातिना मर्मतका कार्यहरू गर्ने गरी चाहिँ सम्झौता कार्य सम्पन्न अस्ति भर्खर 26 गते मात्रै सम्झौता सम्पन्न भएर श्रावण 1 गतेदेखि चाहिँ कार्यक्षेत्रमा खटिने बेहोरा अनुरोध गर्दछु, जानकारी गराउँछु।
अब बिना भौगोलिक अध्ययन जोखिम मूल्याङ्कन नगरी जथाभावी बाटो खन्ने भएकोले पनि नेपालका पहाडी क्षेत्रका चाहिँ सडकहरू कमजोर भएको भन्ने मानिन्छ। अब यो बैतडीको हकमा चाहिँ यस विषयलाई कसरी हेरिराख्नु भएको छ त?
अब यो कार्यालय कार्यान्वयन गर्ने निकाय हो र हामीले चाहिँ योजना कार्यान्वयन गर्दाखेरि प्रत्यक्ष रूपमा यदि पहिरोको जोखिम नै छ भने त्यस्तो ठाउँमा चाहिँ सर्वे गर्दैनौँ र ठेक्का पनि लगाउँदैनौँ, यद्यपि बजेट विनियोजन भएकै भए पनि। तर कथम कदाचित पहाडको भूभागको उसमा भन्दाखेरि सुरुमा पहिरो नजाला जस्तो भए पनि पछि चाहिँ पानी पर्दाखेरि पछि बिग्रिने सम्भावना हुन्छ, पहिरो जाने सम्भावना हुन्छ। त्यसको लागि त अब कार्यान्वयन चाहिँ गरिएकै छ। र अब एक त योजना सङ्ख्या पनि अत्याधिक हुने र सबै सडकहरूमा चाहिँ अब यो मर्मतको लागि चाहिँ त्यस्तो जनशक्ति पनि नहुने भएकोले यताकता त्यस्तो पहिरोले कतै अवरुद्ध भएको चाहिँ देखिएको हुनसक्छ।
अब वर्षायाम सुरु हुनु अघि नै सम्भावित जोखिमको जुन पहिचान गरेर पूर्व तयारीहरू पर्याप्त रूपमा चाहिँ किन हुन सकेन त?
अब यस कार्यालयमा आवधिक मर्मत भनेर रु 25 लाख चाहिँ विनियोजित भएको हुन्छ। त्यो 25 लाख विनियोजित भएकोमा चाहिँ अत्यावश्यक ठाउँबाट माग भई आएको खण्डमा चाहिँ त्यहाँ मर्मत गर्ने गरिएको छ। र अन्य त कार्यालयको आफूसँग चाहिँ मौजदात इक्विपमेन्टहरू केही पनि छैन, जस्तै एक्सकाभेटर अनि जेसिबीहरू त्यस्तो तत्काल रेस्क्यु गर्नलाई त्यस्तो इक्विपमेन्ट पनि हामीसँग केही पनि छैन।
स्थानीयवासीहरूले चाहिँ गुणस्तरहीन निर्माण प्रयोग गरेका कारण पनि सडक चाहिँ बिग्रने गरेको भनी गुनासो गरिरहेका हुन्छन्। तपाईँहरूको यसमा के प्रतिक्रिया के छ त?
त्यसमा चाहिँ सत्यता छैन। गुणस्तरहीन काम चाहिँ हामीले गराउँदै गराउँदैनौँ, किनभने हामीले हरेक कामको चाहिँ ल्याब टेस्ट गराएर मात्रै र यद्यपि हामीसँग दुई जिल्ला हेर्नलाई जनशक्ति मौजुदा जनशक्ति कम हुँदा हुँदै पनि प्रत्येक साइटहरूमा ठुलो बहुवर्षीय साइटहरूमा चाहिँ एक एकजना र सानो चाहिँ दुई तिनवटा योजना हेर्ने गरी एक एकजना सुपरभाइजरको पनि प्रत्यक्ष निगरानीमा निर्माण कार्य गराएका हुन्छौँ र त्यो निर्माण कार्यको पनि हामी ल्याब टेस्ट मार्फत पास भएका योजनाहरूमा मात्रै भुक्तानी गर्ने भएर गुणस्तरहीन काम भयो भन्ने कुरो चाहिँ सत्यता छैन।
विशेष गरी विद्यार्थीहरू, बिरामी र दैनिक यात्रुहरू सबैभन्दा बढी प्रभावित भइरहेका छन्। यस संवेदनशील क्षेत्रमा यातायात सहज बनाउनका लागि गरिएका योजनाहरूको विषयमा पनि जानकारी गराइदिनुहोस् न।
अब मैले भनिहालेँ, जस्तै हाम्रो कार्यक्षेत्रभित्र रहेका सडकहरूमा निर्माण सम्पन्न भएका सडकहरूमा मर्मत सम्भार समूह चाहिँ यो श्रावण 1 गतेदेखि नै क्रियाशील रूपमा रहन्छन् र त्योभन्दा बाहेक बहुवर्षीय सडक, बहुवर्षीय योजना ठेक्का सम्झौता भएका सडकहरूमा चाहिँ सम्बन्धित निर्माण व्यवसायीलाई नै सडक सर्भिसेबल बनाइराख्नलाई चाहिँ समन्वय गरिएको हुन्छ।
हस्, धन्यवाद महत्त्वपूर्ण समय र जानकारीको लागि।
हस्, नमस्ते।
दर्शकवृन्द, वर्षायाम सुरु भएसँगै बैतडीका अधिकांश ग्रामीण सडक जीर्ण बनेपछि सर्वसाधारणको दैनिक आवागमन कष्टकर बन्दै गएको विषयमा केन्द्रित रहेर आज हामीले बैतडीबाट पूर्वाधार विकास कार्यालयका इन्जिनियर नृपराज जोशीसँग कुराकानी गर्यौं। दर्शकवृन्द, अब भने हामी कार्यक्रमको अन्तिम चरणमा आएका छौँ। बिदा हुनुपूर्व तपाईँले नै सम्पर्क गर्ने सम्पर्क माध्यम प्रस्तुत गर्दछौँ।
कार्यक्रम एनटिभी हटलाइनमा तपाईँका सार्वजनिक चासो, गुनासो र समस्याका विषयहरू हामीलाई पछाउनका लागि सम्पर्क माध्यमहरू मोबाइल, वाट्सएप र भाइबर 9842749075, Facebook NTV hotline, email ntvhotline@gmail.com।
दर्शकवृन्द, आजको कार्यक्रमको समय सकिएको छ। अर्को अङ्कमा नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजन हेरिरहनुहोला। नमस्कार।